पाएन बुढी, पाएन।
कहिले पाउनुहुन्छ?
पाउला नि। जहाँ गए पनि सोर्स फोर्सको कुरा गर्छ। हुँदा हुँदा अहिले त पैसाको कुरा गर्न थालिसक्यो। कहाँबाट ल्याउने मैले पैसा? कमाउन सकिया भए पो पैसा। यो सर्टिफिकेटको पनि केही भ्यालु भएन।
यसरी कतिन्जेल चल्छ?
कतिन्जेल कतिन्जेल, नमरुन्जेल।
मरेपछि त के हो के हो, छोरालाई खुवाउन नसकेर माइत पुऱ्याएर आएँ। बिहान उठ्न पाएन, घरबेटीले क्याउ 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 गर्छन्, लुकेर हिँड्नुपर्छ। बिहानदेखिबाट आफू पनि भोकै छु। बाहिर पसलमा 6000 पुगिसक्यो। यसरी कतिन्जेल चल्छ?
जहिले घरमा आयो किच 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 गरेछ। भाइले पनि मलाई नै टेन्सन दिएछ।
दाइ बिजोगै भयो, यसपटक साह्रै गाह्रो परिरहेछ दाइ।
यता दाई भनिया छ, उता दाई भनिया छ, समस्या पर्यो दाई भनिया छ। होइन, मलाई के सोचे हा तिमीहरूले? के म राष्ट्र बैङ्क हो भनेको बेलामा तिमीहरूलाई कुरो कुरो पैसा छापेर दिनलाई? अब त तँ पनि लाठे भइसकिस् नि, आफ्नो बारेमा आफै सोच्न सक्दैनस्? म पनि त काम खोजिरहेको छु नि, काम पाएको होइन। मेरै टाउको खाने सबैजना। कति भौतारियो यार म, काम काम कामको लागि। काम नखोजे नि होइन, काम खोज्न गयो एक्सपिरियन्स भनेको छ, काहीँ पैसा भनेको छ, अब कतै सोर्स फोर्सको कुरा गर्छन्। उता बुढीले घरमा कचकच कचकच गरिराख्छ। हुन त उसले भनेको कुरो पनि ठिकै हो, आफूले पनि त केही गर्न सकिया छैन। खै कसरी चल्छ होला यार जिन्दगी।
त्यस्तो होइन नि साथी, मान्छेले जिन्दगीमा पीडा पायो भन्दैमा यसरी हरेस खाइहाल्नु चाहिँ हुँदैन है। एउटा कुरा नि, फलामलाई धारिलो बनाउन आगोमा तताउँदा तताउँदा नपुगेर अझ घनले पिटी पिटी धार लगाइन्छ। तपाईँको जीवनमा जुन यो बितिरहेका छन् यिनीहरू पनि तपाईँको जीवनलाई सफल बनाउनका लागि नै भइरहेका पो छन् कि।
यी आदर्शका कुराहरू भन्नलाई जति सजिलो छन् नि, भोग्नलाई त्यति नै गाह्रो छ यार।
एउटा भनाइ नै छ नि साथी, think positive to get optimistic result. तपाईँले आफ्नो लागि नभए पनि तपाईँलाई आफ्नो ठान्नेहरूका लागि भए पनि सकारात्मक सोच्नुहोस् न यार।
यत्रो कामको लागि पनि सोर्स फोर्स लाउनुपर्छ। के म रहरले जागिर नखाइकन बसेको हो र? मलाई पनि त जागिर खाने रहर छ नि।
चिया पसलमा गएर गफ लडाएर जागिर पाइन्छ? तपाईँलाई कसले आइज जागिर खा भनेर दिन्छ?
ए म रहरले गएर होटलमा बसेको हो? म आवारा भएर हिँडेको छु? तैँले भन्न खोजेको के?
ल मैले सबै बुझेँ, तपाईँले धेरै बहाना बनाउनु पर्दैन। तपाईँले के गर्न सक्नुहुन्न भने अब म गर्छु।
के गर्छस् तैँले?
जे पनि गर्छु। कमसेकम छोरालाई खुवाउन नसकेर मामा घर त राख्नु पर्थेन।
ए
कमसेकम पसलको उधारो तिर्न नसकेर भागी भागी त हिँड्नु पर्दैन थियो।
ए के गर्न सक्छस् तैँले? के 12-27 को नाटक देखाइरहेको छस् मलाई?
12-27 होइन, काम गर्ने कुरा गर्दैछु मैले।
ए बुझेँ मैले।
बुझी, मैले सयौँ अफिसमा गएर अन्तर्वार्ता दिइसकेँ, सयौँ व्यक्तिहरूसँग जागिरको लागि हात जोडेँ, पसल पसलमा गएर कामको भिख मागिरहेको छु। त्यति गर्दा त मैले केही गर्न सकेको छैन। तैँले चाहिँ के गर्छस् है? शरीर बेच्छेस्?
हो, म बेच्छु। कमसेकम यो बेइज्जती त सहनु पर्दैन थियो, छोरालाई टाढा त राख्नु पर्दैन थियो, यसरी सधैँभरि भोकै त बस्न पर्दैन थियो। हो, म बेच्छु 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 बेच्छु। के गर्छस्?
के रे?
मार मार, यस्तो जीवनभन्दा त मर्नै बेस्ट छ।
होइन, यो सब के हो यार? यो कहिलेबाट थालिस् यस्तो?
तनाव छ यार, के गर्नु।
होइन, के तनाव भयो के तँलाई?
पहिला पहिला दाइले पैसा भने पनि जुन सहयोग मागे पनि फुरुक्क गर्थे, अझ त के भएको, कलेजमा एडमिसन गर्नुको लागि भनेर पैसा मागेको त्यो पनि दिएनन्।
होइन, यो समस्या आयो, तनाव भयो, प्रब्लम भयो भनेर के यसै गरी यो चुरोटै जसै गरी जिन्दगीलाई पनि खरानी बनाइदिने हो?
होइन यार, तिमी त दाइको नजिकको दोस्त हौ, एकताल दाइलाई सम्झाइदेऊ न यार, तिमीले भने त मान्छन् होला नि।